श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनां मध्ये महाभारतम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। भीष्मद्रोणतटा जयद्रथजला गान्धारनीलोत्पला शाल्यग्राहवती कृपेण बहनी वर्णेन बेलाकुला। अश्वत्थामविकर्णघोरमकरा दुर्योधनावरेतिनी सोतीर्णा खलु पाण्डवैरणनदी कैवर्तकः केशवः। पाराशर्यवच सरोजममलां गीतार्थगङ्गोत्कटां नानाख्यानककेशरं हरिकथा सम्बोधनाबोधितम्। लोके सज्जनसत्पदैरहरः पेपीयमानं मुदा भूयद्भारतपङ्कजां कलिमलं प्रध्वंसिनं श्रेयसे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणा कथामिमा। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा समृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे भज हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गलः वासुदेवाय शान्ताय यदुनां पतये नमः। परमानन्द आनन्दमय भगवान परमात्माका दिव्यमय लीलाहरू छन्। भगवान बारम्बार पार्थ अर्जुनलाई श्रवण गराउँदै हुनुहुन्छ, हे पार्थ, सर्वदा बोधन गरे बिना कल्याण हुन सक्दैन। यसैले पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं, अथवा अरू बोलिरहेको छैन, साक्षात् भगवान नारायण परमात्मन ज्ञान आलोकित गर्दै हुनुहुन्छ। किनकि ज्ञान बोधन गरे बिना पार्थ, हे अर्जुन, हे भारत, हे मेरो भाइ, कल्याण हुन सक्दैन। त्यसैले बुझ्न जरुरत छ, बोधन गर्न जरुरत छ, ज्ञान गर्न जरुरत छ। जे देखो त्यसैलाई मेरो भनेर डाक्को छोडेर कराएर केही पनि हुँदैन पार्थ। यसैले बोधन गर। प्रतिबोधितां भगवता नारायणेन स्वयं। यो रणभूमिका बीचमा हे पार्थ, तिमीलाई बोधन, ज्ञान बोधन गराउनका लागि, तिमीलाई आफैलाई आफूभित्रको ब्रह्म चैतन्य बोधन गराउनका लागि, तिम्रा स्वजनहरू सबैको गतिविधिहरू बोधन गराउनका लागि साक्षात मन नारायण सर्वम तिम्रा अगाडि आएको छु। किनकि तिम्रा पूर्वजहरूले बडो दान पुण्य महापुण्यादि कर्महरू गर्नुभएको छ, तपाईहरू पनि बडो धर्मवीर हुनुहुन्छ। त्यसैले दुःख परेको समयमा सर्वदा म अगाडि आउँछु। दुःख परेको समयमा जब भक्तहरूले पुकार गर्दछन्, हे पार्थ, रक्षक भनेको म मात्रै हुन्छु, अरू कोही पनि हुँदैन। त्यसैले सर्वदा भक्त हितकारी भनेर जनमात्रले एजन गर्दछन्, विद्युत जनहरूले स्मरण गर्दछन्, ब्रह्मज्ञानीहरूले ध्यान गर्दछन्, भक्तजनहरूले बारम्बार खुसी भएर मृदङ्ग प्रणव ढोलक वाद्य वादनहरूका साथमा बडाई गाउँदछन्। ककलले गाउँछन्? सारा जीवहरूले त गाउँदछन्। प्रहलादस्तालधारी तरलगतितया चोद्धवो कांशधारी वीणाधारी सुरर्षि सुरकुशलतया राग करतर्जुनो भू इन्द्रो आदि मृदङ्गम जय जय पुकारा कीर्तयते कुमारः। सबैले गान गर्छ। इन्द्रले गाउनुहुन्छ, नारद मुनिले गाउनुहुन्छ, सनत सनन्दन सनातनहरूले ध्यान गर्नुहुन्छ, प्रहलाद महाराजले गान स्तुति वन्दनहरू गर्नुहुन्छ, उद्धवले कांस आदि बजाएर बारम्बार कृष्ण माधवम हरि बालमुकुन्द पुरुषोत्तम हरि आदि पुरुषम कृष्ण माधवम हरि बालमुकुन्द पुरुषोत्तम हरि आदि पुरुषम। अथवा अनादिरादि गोविन्द सर्वकारण कारणम, त्यो अनादि वस्तु नै म भएको हुनाले सर्वदा भौतिक, आदिभौतिक, आध्यात्मिक जगतको रहँदा पनि, जगत नहुँदा पनि, जगत सकिँदा पनि, प्रलय हुँदा पनि, सृष्टि हुँदा पनि, सृष्टि नहुँदा पनि र सृष्टिको प्रलय हुँदा पनि म वासुदेव सर्वम रहन्छु। यसैले मलाई अनादिरादि गोविन्द सर्वकारण कारणम भनेर जनहरूले पुकारा गर्छन्, अनादि भनेर गाउँछन्। त्यसैले कृष्ण माधवम हरि बालमुकुन्द पुरुषोत्तम हरि आदि पुरुषम, अथवा त्यो पुरुषोत्तम आदि पुरुष भनेको हे पार्थ म नै हो। त्यो आदि पुरुष भनेको अर्को वस्तु होइन, अनादि भनेको मै नारायण नै हो। त्यसैले तिमीभित्र जुन अनादि छ नि, त्यो अनादिलाई नजानेपछि जनहरू अन्धकारतिर दौडिन्छन्, किनकि त्यो अनादि आत्मारूप ब्रह्म, ब्रह्म चैतन्य रूप नारायण म नै। मैले सबैका हृदय घटाकाशमा बसेर आगो बाल्दिराखेको हुन्छु, जठराग्नि रूप बनेर आगो दन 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 बलिरहेको हुन्छ। अनि बल बढो, यस बढो, सबै बढो, काम गर्न सक्यो, शरीरका अङ्ग प्रत्यङ्गहरूले काम गरे, अनिखेर अहङ्कार बढेर आयो। जीव तत्त्वलाई के भयो भन्दा अहङ्कार बढो, भगवान सगवान केही पनि छैन, गर्ने कोही होइन, गर्ने मै हुँ भनेर आयो। गर्ने मै हुँ भनेर आयो। जसरी तिम्रा स्वजनहरू सबै गर्ने मै हुँ भनेर लडेका छन्। धृतराष्ट्रलाई लोभ लालच लागेको छ आफ्ना पुत्रहरूका लागि, सन्ततिहरूका लागि, सम्पदा सारा इकट्ठा गर्नका लागि तिमीहरू पाण्डुपुत्रहरूलाई घरबाट निकालिदिए। उनीहरूले सेवा दिँदा पनि, तिमीहरूको पालन पोषण गर्दा पनि कुकुरलाई खाना दिए जस्तो गरेर यिनीहरूले बोलाउने गरे, राम्रो व्यवहार गरेनन्। द्रुपदकी छोरी द्रौपदीलाई यस्तै प्रकारको नङ्गे झाड बनाउने कोसिस गरे। त्यति बेर मैले हे पार्थ, द्रौपदीको लाज राख्ने श्याम तिमी खोई, लौ न प्रभु पार लगाऊ आफ्नै हातले छोई। अथवा पुकारा गर्नुभयो। त्यो दुःखको घडीमा के गर्ने? बदमासीहरूले दुःख दिन लागेका छन्, भक्तको रक्षाका लागि भगवानले आज्ञा हुन्छ, हे पार्थ, एक दिन द्रौपदीले आफ्ना कार्यकक्षमा गइरहनु भएको थियो, हात काट्नु भएछ, तर रगत चुहियो। अनि उहाँले असाध्यै आत्तिनुभयो, मलाई भन्नुभयो कृष्ण मेरो हात काटो। भगवान्ले आज्ञा हुन्छ, कृष्णले भन्नुहुन्छ मेरो हात काटो भन्नुहुन्छ। भगवान् कृष्णले भन्दै हुनुहुन्छ। द्रौपदीलाई श्रवण गराउनु भयो, कहाँ हिँड्दा डुल्दा हात काट्यो होला। तब द्रौपदीले आफूले लगाएको नयाँ साडीको पल्लु च्यातेर भगवान कृष्णको स्वघाउमा लगाइदिनु भयो, रगत बग्न छोड्यो। भगवान त लीलाधारी हुनुहुन्छ। भगवानले आज्ञा भयो, आमा आज मलाई चाहिएको दिनमा हजुरले मलाई वस्त्र दिनुभएको छ, म हजुरलाई चाहिएको दिनमा यो वस्त्र वापस गर्छु भनेर आज्ञा हुन्छ। भगवानलाई कसैको केही पनि चाहिएको छैन सज्जन वृन्दहरू, भगवानलाई प्रेम चाहिएको छ।
भगवानलाई निष्कलङ्क मन आत्मा चाहिएको छ। भगवान निर्मल मन उपहार चढाउँ अथवा निर्मल मन नै उपहार उसलाई चाहिएको छ। यी सारा प्रकारका गन्ठ्याङ मन्ठ्याङ चिजहरू उसलाई के आवश्यक छ? ऊ त आफैमा विश्व ब्रह्माण्डको मालिक हो, दाता हो, तर पनि सम्मान गर्नु तपाईँ हाम्रो कर्तव्य हो नि। हामीसँग जे वस्तुहरू बनेका छन् प्रभुलाई निवेदन गर्नु, तोदीयम वस्तु गोविन्द तुभ्यमेवं समर्पित भनेर अर्पण गर्नु, वस्त्र निवेदन गर्नु, समय समयमा पर्वहरूमा भगवानलाई अभिषेक गराउनु, भगवानका दिव्य उत्सवहरू गान गर्नु, पर्वहरू आउँदाखेरि नाच्नु गाउनु, हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम, यस्ता गानहरू गर्नु, शरण पर्नु, यो नै भगवानका लागि दक्षिणा हुन्छ सज्जन वृन्दहरू, यो नै भगवानका लागि दान हुन्छ। उसले हाक्यो भने ठुला ठुला ल्याएर भारी टक्राउनु पर्दैन। यदि श्रद्धा छैन भने जति टक्राए पनि त्यो कोही काम लाग्दैन। त्यसैले प्रेम भक्तिको पहिरो ही न्यारो हमको अङ्ग मिलाजा, ब्रजवास भगवानले आज्ञा हुन्छ। प्रेमको रत्न मेरो लागि आवश्यक हुन्छ, प्रेमका दुई थोपा आँसु मेरो लागि बडो जरुरत छ। त्यसैले लीजल नेत्र पात्र में खडे पद कंज धोने को पधारो नाथ मनमोहन, मीराबाईले गाउनुभएको छ। बडो साराले दुःख दिए, एकाकार गिरिधारमा मन लागेको छ, उहाँले बारम्बार गाउनुहुन्छ, गिरिधर गोविन्द गोपाल भज, गिरिधर गोविन्द गोपाल भज, गिरिधर गोविन्द गोपाल भज, गिरिधर गोविन्द गोपाल अथवा गिरिधर गोविन्द गोपाल मुकुन्द कृष्ण, बारम्बार गाउनुहुन्छ। भगवान सवारी भइबक्स्यो, जसले जति दुःख दिएका थिए ती सबै शुभमय हुन गयो। भगवानले आज्ञा हुन्छ, हे पार्थ, हो त्यो दिन पनि म गएको थिएँ भक्तको कल्याणका लागि। जब द्रुपदकी छोरी द्रौपदीलाई दुःख पर्यो, कौरवादीले अनेक प्रकारका विघ्नहरू पार्न लागे, दुर्योधनले दुःख दिन लागेको छ, यो समयमा मैले त्यो लाज बचाइदिएँ, किनकि भक्तको लाज मेरो लाज हो नि, भक्तले पाएको दुःख मेरो दुःख हो। हे पार्थ, यसैले तिमीले जुन दुःख पाइरहेका छौ अथवा तिमीहरू धर्मशील पाण्डुपुत्रहरूले जुन दुःख पाइरहेका छौ, त्यो दुःख मेरो दुःख हो। घरबाट निकालिदिने, सानैमा आफ्ना पिताजीको परमगति भएपछि पालन पोषण गरिएका तिमीहरूले आफ्नै स्वजनहरूबाट तिरस्कृत हुनु पर्यो। गएर केही नभएको हुनाले अंश संश सम्पदा केही दिए नदिकन घरबाट निकालिदिए। दुःखले तिमीहरू लाहाको घरमा गएर बस्न लाग्यौ, त्यही लाहाको घरमै मारिदिन्छौ भनेर आगो लगाइदिए। कतिसम्म बेइमानी होला नि यिनीहरू। भगवान्ले सज्जन वृन्दहरू जाँच गरिरहन्छ। जाँच गर्न हामीलाई कम्प्लेन गर्नका लागि पुलिस चौकी जानु पर्दैन, सुरक्षा निकायमा जानु पर्दैन। हामीरो रक्षा गर्ने यारो हामीसँगै बसेको छ सज्जन वृन्दहरू। आफैसँग बसेको हुनाले फुत्त निक्लेर उसले लीला गरिरहिहाल्दछ। विश्वास गर्नुपर्दछ। विश्वास हो गुरु वाक्येषु। गुरुका वाक्यहरूमा विश्वास गर्नाले हामीले जुन बाटो हिँड्दछौँ नि, गुरुले के भन्नुभयो भन्ने होइन, उसले भन्नु ठिक भन्नु, हामी त्यो बाटोमै जान्छौँ। जसरी विठ्ठल मङ्गलले गुरुजीले दिनुभएको थियो मन्त्र, विठ्ठल भनेको गोबरको गुइठो, त्यसैमा मङ्गल हुन्छ तिम्रो भनिदिबक्स्यो। गुरु दक्ष मन्त्र पाएँ भनेर विठ्ठल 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 भनेर उहाँले गाउनुभयो। उहाँको मन्त्रको पुरस्चरण भयो, साक्षात द्वारिकानाथ प्रभु गिरनारमा सवारी भइबक्सेर दर्शन दिइबक्सेको पावन्यमय प्रसङ्ग छ। गुरुले दर्शन पाउन मुस्किल छ, पैसा छैन, धेरै अनुष्ठानहरू गरेर दर्शन पाइने होइन नि, श्रद्धा चाहियो। विठ्ठलले चाहिँ विठ्ठल मङ्गलले दर्शन पाउनुभयो, भगवानले अनुग्रह गरिबक्स्यो। गुरुदेव मैले दर्शन पाएँ भगवानको, हजुरका श्री आज्ञा लिएर म पदकमलमा ढोग्न आएँ भन्छ। ओहो, हामीले यत्रो अनुष्ठान गऱ्यौँ, तिमी एउटा तल्लो जातिको पुत्र भनेर मैले दीक्षा पनि नजिकबाट दिइनँ, कति समय पर्खाएँ। अन्तिममा तिमी जब म लघु शङ्काहरूमा गइरहेको थिएँ त्यो समयमा तिमीले मलाई सोध्यौ, मैले क्रोधमा आएर विठ्ठल भन् भनिदिएँ। त्यही विठ्ठल आज मङ्गलकारी भएर विठ्ठल मङ्गल स्वरूप द्वारिकाधीश प्रभुको दर्शन तिमीले पायौ। अहो धन्य हो। भगवानका लागि न तल्लो न माथिल्लो न बिचको न उसलाई के मतलबै छैन। ऊ त के हो त भन्दा सर्वव्यापी आनन्द घन परमात्मा हो, उसका सन्तान हामी सबै हौँ। कर्मका कारणले जीवहरू अनेक प्रकारका तलको जाति, बिचको जाति, माथिको जाति, उताको जाति, त्यताको जाति, म त यो जातिको फलानु गरे हुन्छ, म त यो जातिको यसो गरे हुन्छ, यसो भनेर हामी आफैमा आफै गिरिरहेका छौँ। यस्तै प्रकारद्वारा हाम्रा कानुन पनि बनेका छन्। अनि हामी तल पऱ्यौँ भनेर फेरि कराउँदै गर्छौँ, कोही माथि पऱ्यौँ भनेर कराउँदै गर्छौँ। भगवान्ले आज्ञा हुन्छ, मैले कसैलाई फरक गरेको छैन। सबैका मुख छन्, छन् हो, मुखको नाम हो ब्राह्मण। सबैका हात छन्, छन्, त्यसको नाम हो छेत्री। सबैको उदर या भात पानी बोक्ने भाँडो छ, छ, त्यसको नाम वैश्य। सबैका खुट्टा छन्, छन्, त्यसको नाम शूद्र। फेरि विष्णु रराटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी भनेको छ नि त भन्दा हो, किनकि त्यो पाउमा चाहिँ पहिले पूजा हुन्छ, भगवान गर्ने पाउमा पहिले पूजा हुन्छ। अनि पाउ त ठुलो महत्त्व रहेछ नि त। हामीले त नराम्रो पनि ठान्यौँ, पाउ त धेरै मूल्यवान रहेछ, पाउले नै हामी हिँडेर पुग्छौँ, पाउले नै हामी ठाउँ ठाउँमा पुग्छौँ। भगवानका पाउ पाद सेचनम भनिएको छ, पाउको चरणामृत लगाउँदछौँ, त्यही पाउबाट गङ्गा महारानी पृथ्वी तलमा अवतरण हुनुभएको छ। चरण से निकली गङ्गा प्यारी, जिसने सारी दुनिया तारी, इन चरणन को मैं बलि बलि जाऊं, हे गिरधर तेरी आरती गाऊं, बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं प्रभु हजुरलाई रिझाऊं, कुञ्ज बिहारी प्रभु आरती गाऊं, कुञ्ज बिहारी प्रभु आरती गाउँ, अथवा कुञ्ज बिहारी भगवान म हजुरको आरती गाउँछु, बारम्बार हजुरको चरण आश्रय म ग्रहण गर्दछु। त्यही भगवानका चरणबाट गङ्गा आएकी होइन, चरणको कति महत्त्व रहेछ। हामीले जो जसलाई तुच्छ भनेका छौँ त्यो त मान्य रहेछ विश्व ब्रह्माण्डभरि। भगवानले आज्ञा हुन्छ, यसैले मेरा सम्पूर्ण प्राणी मात्र कर्मका कारणले तल्ल हुन्छन्, कर्मका कारणले बिचमा हुन्छन्, कर्मका कारणले सक्षम हुन्छन्, कर्मका कारणले ब्राह्मण हुन्छन्, ब्रह्मका कर्मका कारणले देवता हुन्छन्, कर्मका कारणले मोक्ष ज्ञानी हुन्छन्, कर्मका कारणले ब्रह्म मका आएर ल्याप्प टाँसिन्छन्। कर्मै नगरिकन त्यो मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारन्तर अथवा मिथ्या तर्क गरेर म परब्रह्म परमात्माको दिव्यतालाई जनहरूले नष्ट गर्न चाहन्छन् र उनीहरू अधोगतितिर आफै जान्छन् भनेर भगवान परब्रह्म परमात्माले आज्ञा भएको छ। त्यस्ता भगवान परम श्री कृष्णचन्द्र देव प्रभु आज रणभूमिका बीचमा पार्थ अर्जुनलाई ज्ञान बोधन गराउँदै हुनुहुन्छ। भगवान आफै नारायण स्वयं, अरूले वाचन गरिरहेको छैन, कसले बोल्दैछ भन्दा साक्षात नारायण परमात्माले आज्ञा हुन्छ, हे पार्थ, हे मेरो बछेडो भन्नुहुन्छ। मबाट के के चाहन्छौ, तिमीलाई दुःख के केमा परेका छौ, तिमीले बोधन जुन जुन वस्तुको गरेका छैनौ त्यो मबाट तिमी लिऊ, मबाट दोहन गर, मलाई प्रश्न सोध, बुझ्ने काम गर भनेर भगवानले गाण्डीवधारी अर्जुन थर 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 कामिरहेको अवस्थामा भगवानले संयम गराउनु भएको छ, आत्मसंयम गराइबक्सेको छ, दौडिरहेको मनलाई खिचेर ठिक तरिकाले ठाउँमा ल्याइबक्सेको छ, किनकि बुझ्नको पनि जरुरत छ। यसैले जसले बुझाउँदछ त्यसको नाम गुरु हो। जुन ज्ञान बोधन हुन्छ हामीलाई त्यो गुरु ज्ञान हो। त्यसैले ज्ञान भनेको गुरु महाराजहरूबाटमै हामीलाई हिँडिरहनु भएको हुन्छ। उहाँहरूले दिनुभएको ज्ञान, उहाँहरू त एउटा शिक्षक हो, उहाँहरू त एउटा नौका हो। तपाईँहरू ठाउँमा गन्तव्यमा पुगिसकेपछि उहाँले छोडिदिनुहुन्छ, तपाईँहरू आफै जानुहोस्, कहाँ घरिघरि तपाईँलाई चम्बर व्यञ्जन गरेर गुरुले हिँड्छ, उसले भनिदिन्छ तपाईँको कल्याण हुन्छ, मान्नुहोस्, अगाडि बढ्नुहोस्, नमान्नुहोस् तपाईँ अन्तै जानुहोस्। राधे राधे भगवान्ले आज्ञा हुन्छ, तर गुरु बिना होइन ज्ञान, गुरु बिगर ज्ञान हुँदैन। यसैले भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा हुन्छ, हे पार्थ, ज्ञान बोधन हुनका साथमा धर्मक्षेत्र कुरुक्षेत्रको यो मजा आनन्द तिमीले लिन सक्छौ। यो धर्मक्षेत्र आज कुरुक्षेत्र रणभूमि हुन गयो, युद्धभूमि बनाइदिए कसले भन्दा यिनै आफन्तहरू र म विरोधीहरूले। अब मैले यो जस्ताको उस्तै जनसंसार जीवहरूको मात्रका लागि मात्रै ज्ञान बोधन होस् भन्ने भावनाले घर घरमा, मन मनमा, देश देशमा, गाउँ गाउँमा ज्ञानको उदय गराउनका लागि गीतोपदेश गर्दछु। यो गीतोपदेश हे पार्थ तपाईँको माध्यमबाट सम्पूर्ण जनसागरहरूले श्रवण गरेर युद्ध गर्ने छैनन्, लडाइँ गर्ने छैनन्, द्वन्द्वबाट रहित भएर म परब्रह्म परमात्मामा नै मिल्दछन्। यस्तो ज्ञान बोधन गर्नु परम आवश्यक छ भनिकन भगवानले गाण्डीवधारी अर्जुनलाई आज्ञा भयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय गीतोपदेश यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण हरि बोल। जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। प्रभु का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे प्रभु, जय श्री कृष्ण हरे। श्री कृष्णचन्द्र भगवान की जय। जय जय श्री राधे श्याम।